हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हेलो, हाई दर्शन, नमस्ते, नमस्कार, गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर अनि हाम्रो पात्रमा पनि एकैसाथ सुन्दै हुनुहुन्छ। कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति। आज हामी छौँ आइतबारे श्रृङ्खला त होइन, सोमबारे बसाइमा छौँ। सोमबारको दिनमा रहेर चाहिँ हामी तपाईँसँग कुराकानी गर्नेछौँ। साथसाथै तपाईँले आज नयाँ नयाँ साथीहरू बनाउन पाउनुहुनेछ, नयाँ साथी बनाउन चाहनुहुन्छ अनि आफ्नो रुचि भावनाहरू तपाईँले भन्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 0840 40 00 26, यो नम्बर हुँदै आउनुहोला। र अघिल्लो हप्ता साथी बनाउनु भएको छ भने कस्तो खालको साथी चाहिँ तपाईँले पाउनुभयो, तपाईँले भन्नुभएको अनुसार अनि कि तपाईँले चाहिँ आफ्नो भावना रुचि भनेको अनुसार चाहिँ साथी तपाईँले चाहिँ पाउनुभएको भएन, तपाईँले चाहिँ आफ्नो कुराहरू चाहिँ खुलेर भन्न सक्नुहुनेछ। र त्यस्तो साथी पाउनु भएको छैन भने तपाईँले साथीलाई के सुझाव दिनुहुन्छ त्यो पनि हामी त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँ पनि फोन गर्दै गर्नुहोला भन्दै कार्यक्रमको स्टार्टिङमा बजाउन चाहन्छौँ निकै नै सुमधुर यो आधुनिक गीत। गीत पछाडि तपाईँको माझमा उपस्थित हुने नै छु। तपाईँ पनि रेडियो सुन्दै 0840 40 00 26मा फोन लगाउँदै गर्नुहोला।
जिन्दगीभरि पुग्ने चोट बर्साएर गयौ, माया नामको अस्त्र हानी तर्साएर गयौ। ओ जिन्दगीभरि पुग्ने चोट बर्साएर गयौ, माया नामको अस्त्र हानी तर्साएर गयौ। पैतालाको रिस शिरमा खिचेर मारिदिनु पर्थ्यो मलाई घाँटी थिचेर। जिन्दगीभरि पुग्ने चोट बर्साएर गयो, माया नामको अस्त्र हानी तर्साएर गयो। पिएर आँसु कसरी हाँसु कसरी बाँचु तिमी नै भन्देऊ बैगुनी, छुरा झैँ बोली विष गोली अमृत भनी मलाई पिलाए भैगुनी। पिएर आँसु कसरी हाँसु कसरी बाँचु तिमी नै भन्देऊ बैगुनी, छुरा झैँ बोली विष गोली अमृत भनी मलाई पिलाए भैगुनी। खुसीहरू भए बाचा कसम फगत भए, जिन्दगी भरि पुग्ने चोट बर्साएर गयो। माया नामको अस्त्र हानी तर्साएर गयो।
हजुर, सुन्नुभएको छ तपाईँले, एकदमै सुमधुर गीत रहेको थियो, प्रमोद खरेलको आवाजमा रहेको गीत मायाको अस्त्र बोलको गीत बजाइसकेका छौँ। कार्यक्रमको स्टार्टिङमा श्रोता अब फोन गर्न सक्नुहुनेछ। गाई बाख्रा चराउँदै जङ्गलमा आकाश दाउरा मेलापात होइन, अन्य काममा पनि व्यस्त हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि सुन्दै हुनुहुन्छ। आधुनिक गीतहरू मन पराउनुहुने श्रोता धेरैभन्दा धेरै हुनुहुन्छ, माया गर्नुहुन्छ कार्यक्रमलाई र फोन पनि लगाउनु होला। आज नयाँ नयाँ साथीहरू बनाउने दिन रहेको छ। साथीको नाता जोड्न धेरै सबैलाई मनपर्छ भन्ने पनि होइन, होइन, कतिपयलाई मनपर्छ, कतिपयलाई मन पर्दैन, त्यो आफ्नो आफ्नो हेबिट रहेको छ। तर आजको दिनमा तपाईँले साथी बनाउन चाहनुहुन्छ भने फोन गर्नुहोला। यति बेला कोही साथी, हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। जो हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। र फोन लगाइसके पछाडि चाहिँ बोल्न चाहनुहुन्छ भने फोन गर्नुहोस्, बोल्न चाहनुहुन्न, बोल्ने मोड छैन, मन छैन भने चाहिँ तपाईँले फोन गर्दाखेरि नै नराम्रो। हामी जबरजस्ती फोन गर्नुहोस् बोल्नुहोस् भन्दैनौँ है, सुनेर पनि साथ दिन सक्नुहुनेछ यदि बोल्ने मन छैन भने। यति बेला कोही साथी आउनु भएको छ। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँको पनि आवाज मैले बुझ्न सकिनँ, के भइरहेछ टेलिफोनमा, केही समस्या पनि हुनसक्छ है। ओके छ, यति बेला अर्कोजना साथी आउनु भएको छ, को हुनुहुन्छ, कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म सुजन मगर बोल्दैछु सिन्धुलीबाट।
कार्यक्रम सुन्दै हुनुहुन्छ,
हजुर, सुनिरहेको छु भन्नुपर्छ।
कस्तो लाग्छ कार्यक्रम सुन्नमा?
एकदमै राम्रो लाग्छ, रमाइलो लाग्छ, त्यही भएर नियमित सुनेर साथ दिन्छु भन्नुपर्छ।
नियमित रूपमा साथ दिनुहुन्छ सुनेर भने साथी पनि धेरै नै बनाउनु भएको छ होला।
अब साथीहरू त मेरो कति कति छ भन्ने अब तपाईँहरूलाई नै थाहा हुन्छ होइन। तपाईँहरू पनि एकदम मेरो पुरानो मित्र हुनुहुन्छ, त्यही भएर पनि अब थोरै थोरै छ, धेरै त छैन भन्नुपर्छ।
थोरै थोरै छ, धेरै हुनुहुन्न। र तपाईँले साथी बनाउन चाहिँ कतिको मनपर्छ, कस्तो खालको साथी चाहिँ मनपर्छ?
साथी बनाउन त मलाई धेरै नै मनपर्छ, तर पनि अब साथीहरू त्यति मेरो उमा मेल खाने साथीहरू त्यति धेरै आउनुहुन्न, त्यही भएर पनि अब एकदमै साथी बनाउन चाहिँ मनपर्छ भन्नुपर्छ।
साथी बनाउन चाहिँ मनपर्छ, आफ्नो भावना रुचिसँग चाहिँ मेल खाने साथी चाहिँ त्यति आउनु भएको छैन। आजको दिनमा साथी बनाउनुहुन्छ या अब सम्पर्कविहीन हुनुहुने साथीलाई चाहिँ कन्ट्याक्टमा ल्याउनुहुन्छ?
अब सम्पर्कविहीन हुनुहुने साथीहरू पनि आउनु होला भन्न चाहन्छु। अब नयाँ साथीहरू पनि अब मेरो भावना रुचिसँग मेल खान्छ भने अब जोडिन सक्नुहुनेछ भन्न चाहन्छु।
हुन्छ, साथसाथै आजको दिनमा तपाईँले आफ्नो भावना रुचि केही भन्न चाहनुहुन्छ भने भन्नुहोला, नभए तपाईँले चाहिँ आफ्नो परिचयसहित आफूलाई सहज र सजिलो लाग्ने सम्पर्क माध्यम छोड्नुहोस् है।
अब भावना रुचिहरू त अब प्रायः जसो मैले भन्दै आएको छु, मलाई एकदमै असल साथीहरू मनपर्छ, एकदमै दुःख सुख कुराहरू सेयर गर्ने, दुःख सुखमा साथ दिने साथीहरू एकदमै मनपर्छ। अब साथीहरू त धेरै छ होला भन्छ होला, तर मेरो साथी त्यति धेरै छैन। तर भएको साथीहरू चाहिँ मेरो एकदमै असल साथीहरू, एकदमै राम्रो साथीहरू हुनुहुन्छ, एकदमै खुसी पनि लाग्छ मलाई। अब अहिलेको यो प्रोग्राममा पनि अब साथी बनिनुहुन्छ भने मेरो नम्बर 9861825062, 9861825062मा कल गर्नु होला साथीहरू। यदि मिस कल हानेर सताउने काम चाहिँ नगर्नु। कतिपय साथीहरूलाई झन् मैले अगाडि नै भन्छु मिस कल नहान्नु होला भनेर, उहाँ साथीहरू चाहिँ बुझी बुझी पनि धेरै मिस कल हान्ने र सताउने काम गरिराख्नुहुन्छ। अनि त्यस पछाडि त्यो मलाई मन पर्दैन। म्यासेज पनि नगर्नु होला। यदि मलाई साथी नै बनाउनुहुन्छ भने फोन मार्फत मात्रै आउनु होला भन्न चाहन्छु भन्दै छुट्टिन्छु। नमस्ते भाइ।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तीन कन्याबाट सुजन मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो भावना रुचिसहित सम्पर्क माध्यम छोडेर छुटिसक्नु भएको छ। तपाईँ पनि साथी बनाउन चाहनुहुन्छ, साथीको नातालाई जोड्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला छ, 0840 40 0026मा फोन गरेर आउन सक्नुहुनेछ। र आफ्नो भावना रुचि आफैले कदर गर्न सक्छु सक्दिनँ भनेर आफूमा पनि भर पर्ने कुरा रहेको छ है। त्यसैले चाहिँ तपाईँले आफ्नो भावना रुचि सेयर गर्नुहोला र कस्तो खालको व्यवहार गर्नुहुन्छ साथीलाई तपाईँले बनाउनु त धेरै भएको छ र कस्तो खालको साथीलाई कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा हुनुपर्ने हो है। यति बेला कोही साथी आउनु भएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म आशिका मगर।
के छ हाल खबर?
ठिकै छ, हजुरको के छ?
हजुर, हाम्रो पनि एकदम ठिक छ। के गरिदिनुहुन्छ त्यो बेला?
यतिखेर चाहिँ म कलेजबाट आएर हजुरको प्रोग्राम सुन्दैछु है त।
कलेजबाट आएर प्रोग्राम सुनेर बसिराख्नु भएको छ। हिजो पनि त्यस्तै थियो, दिउँसोको टाइममा कलेज हुन्छ हो?
हजुर हजुर, पक्कै पनि।
कतिखेरदेखि?
10:15देखि हुन्छ हाम्रो।
10:15देखि 1 बजीसम्म हो।
हजुर हजुर।
के छ, आज आउनुभएको छ, खाजा खानुभयो कि नै?
मेरो खाजा भइसक्यो। हजुरको?
हजुर, हाम्रो बाँकी छ। के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर चाहिँ भर्खरै कोठाभित्र आएर हजुरसँग कुरा गर्दैछु।
प्रोग्राम सुन्दै पनि बसिराख्नु भएको छ होला है आशिकाजी।
हजुर हजुर, सुन्दैछु।
अनि साथी बनाउनु भएको छ नै?
एउटाबाट सुन्दै एउटा। अब साथी त धेरै नै छ भनौँ, धेरै छन् थोरै।
धेरै नै हुनुहुन्छ। ल भन्नुहोस् त, कस्तो कस्तो साथी चाहिँ तपाईँले बनाउनु भएको छ?
अब कोही चाहिँ आफ्नै भावना रुचिसँग मेल खाने साथीहरू अहिलेसम्म त एकदमै राम्रो साथीहरू नै हुनुहुन्छ। अब नराम्रो साथीहरू त जानु पनि भइसक्यो होइन। राम्रो साथीहरू चाहिँ बसिरहनु भएको छ, उहाँहरू अब कतिन्जेलसम्म बस्नुहुन्छ होइन।
आफ्नो व्यवहार अनुसार पनि हुन्छ होला है।
अब त्यही पनि हो, तर होला सायद त्यही।
हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, अब सम्पर्कविहीन हुने साथीलाई कन्ट्याक्टमा ल्याउनुहुन्छ या नयाँ साथी नै बनाउनुहुन्छ?
सम्पर्क बिन हुने साथीहरू नि आउनु होला। अब नाम त त्यो अब के हो त्यो त थाहा भएन मलाई। सुन्दै हुनुहुन्छ भने चाहिँ अब पहिला पुराना साथीहरू नि आउन सक्नुहुनेछ र नयाँ साथीहरू नि आउनु होला। र नयाँ साथीहरूको लागि चाहिँ म थोरै भावना रुचि भन्न चाहन्छु र मिस कल चाहिँ नगर्नु होला। अस्ति पनि मैले मिस कल नगर्नु भन्दा एकदमै साथीहरूले धेरै मिस कल गर्नु भएको थियो है। मिस कल गर्नु भनेको जस्तो सुन्नुहुन्छ क्यारे सायद। मिस कल चाहिँ मलाई गर्दै नगर्नु होला र म्यासेज गर्दा नि आफ्नो नाम ठेगाना लेखेर म्यासेज गर्नु होला। हाई हेलो भयो भनेर चाहिँ नगर्नु होला। र मसँग साथी बन्न इच्छुक साथीहरूको लागि चाहिँ फेसबुकमा पनि हजुरहरूले आशिका मगर आशु सर्च गर्न सक्नुहुनेछ र त्यहाँ भेट्नु भएन भने मिडिया प्रेमी आशिका मगर सर्च गरेर नि त्यहाँबाट नि बन्न सक्नुहुनेछ। यति नम्बरमै बन्छु भन्ने साथीहरूलाई इच्छुक छ भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर टिप्नु होला, 9860440384मा कल गर्नुहोला, 9860440384मा कल गर्नुहोला र मिस कल चाहिँ नगर्नुहोला भन्दै भन्दै छुट्टिन्छु है। नमस्ते।
नमस्ते, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको खनिया खर्कबाट आशिका मगर। आशिकाजीलाई धेरै धेरै धन्यवाद। आगामी दिन सम्झना गर्दै गर्नुहोला। धेरै साथीहरूलाई इच्छा चाहना त छ साथी भन्ने है, भनिसक्नु भएको छ होइन। साथीहरूले भन्नुहुन्छ, गुनासो राख्नुहुन्छ आफ्नो पनि, धेरै मिसकल हानेर सताउनुहुन्छ, अब मिसकल गर्नु भने जस्तो सोच्नुहुन्छ भन्दै हुनुहुन्थ्यो है। तर साथीहरूले भनिराख्नु भएको छ मिसकल हानेर कहिले पनि साथी भन्न सक्नुहुन्न भन्नुभएको छ। तपाईँ बुझेकै हुनुहुन्छ भने तपाईँले चाहिँ फोन गरेर पनि साथी भन्न सक्नुहुनेछ भन्दै यति बेला अर्कोजना साथी आउनु भएको छ भनेर हाम्रो सरिता इसारा गर्दै हुनुहुन्छ। स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, नमस्कार दिदी।
नमस्ते, को बोल्नुभयो?
म सिधुलीबाट निता योगी बोलेको दिदी।
निताजी, खाजा खानुभयो?
हजुर दिदी। भइसक्यो दिदी, खानुभएछ नि?
हजुर, हाम्रो बाँकी छ नि त। अनि के गरिदिनुहुन्छ त्यो बेला?
बसिराखेको दिदी।
बसिराख्नु भएको छ?
हजुर दिदी, सन्चो छैन, त्यही भएर कार्यक्रम सुन्नु बस्यो, कार्यक्रममा फोन लाग्यो।
फोन लगाउनुहुन्छ बस्ने है।
हजुर दिदी।
साथी बनाउन कतिको मनपर्छ?
एकदम धेरै पर्छ दिदी।
धेरै मनपर्छ। बनाउनु भएको छ कि नै अहिलेसम्म?
बनाएको छु दिदी।
कस्तो साथी आउनु भएको छ?
एकदम राम्रो राम्रो असल साथीहरू नै भन्नुपर्छ है दिदी।
असल साथी नै आउनु भएको छ है।
हजुर दिदीलाई निशा श्रेष्ठले नमस्ते नमस्कार सुनाइदिनु भन्नुभएको छ।
हुन्छ ल, सम्झना है मेरो तर्फबाट पनि भनिदिनुहोस् है त। अनि निताजी, असल साथीमा पर्ने एउटा गुण भन्नुहोस् त।
हजुर दिदी। हजुर
असल साथीमा पर्ने एउटा गुण भन्नुहोस् न।
राम्रो राम्रो साथीहरू चाहिँ अब के अरे राम्रो कुराहरू मात्रै आइदिनु होला है। कोही त कस्तो नराम्रो नराम्रो बोल्ने पनि हुनुहुन्छ, उनीहरूको लागि चाहिँ अलि नआइदिनु होला भन्नुपर्छ है दिदी।
त्यही हो त, असल साथीमा पर्ने गुण त्यस्तो त हुन्न होइन?
राम्रो राम्रो व्यवहार गर्नेहरू मात्रै आइदिनु होला। अब कोही त कस्तो लभ गर्ने हो भन्ने मात्रै नि हुन्छ नि दिदी। कोही चाहिँ कस्तो
हो र?
ओके ल, त्यस्तो साथी चाहिँ आउनुहुन्न होला है?
नआइदिनु बरु।
आउनुहुन्न, आउनुहुन्न। ओके छ, आफ्नो भावना रुचि भन्नुहोस्।
ठुलोलाई माया गर्ने, सानोलाई आदर गर्ने, अनि जात भातको भेदभाव नगर्ने, दिदी भन्छु यस्तै हो दिदी।
हुन्छ ल, आफ्नो परिचय सहित सम्पर्क माध्यम सजिलो जुन माध्यम लाग्छ तपाईँलाई होइन, त्यही माध्यम सर्नुहोस् है त।
दिदी नम्बर चाहिँ छोड्न चाहन्न, फेसबुक कमेन्टै छोड्न चाहन्छु है दिदी।
ओके।
मलाई चाहिँ निता योगी सर्च गरेर हेर्नुलाई भेट्नुहुन्छ। नम्बर चाहिँ छोडिदिने किनकि साथीहरू धेरै अलि नराम्रो नराम्रो खालको नि भेट हुन्छ अनि।
हुन्छ ल, छुट्याउँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो निता योगी भक्तिराम सिन्धुलीबाट। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला, उहाँले भनिसक्नु भएको छ होइन। अब म भनेर बुझ्नुहोस्, को साथीले चाहिँ त्यस्तो व्यवहार गर्नुभएको थियो, उहाँले स्पष्टसँग बताइसक्नु भएको छ र उहाँले चाहिँ सम्पर्क माध्यम छोड्नु भएन होइन। फेसबुक आइडी निता योगी सर्च गर्नुभयो भने चाहिँ मलाई भेट्न सक्नुहुनेछ, फ्रेन्ड रिक्वेस्ट पठाउनु, म एक्सेप्ट गर्छु भनिसक्नु भएको छ। धेरै धेरै धन्यवाद निताजीलाई। आगामी दिन सम्झना गर्दै गर्नुहोला। अब भने सुनौ यति बेलाको प्रस्तुतिमा निकै नै सुमधुर गीत रहेको छ, माया भन्ने गीत रहेको छ, प्रमोद खरेलको आवाजमा रहेको गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
बुवाले मेरो बिहे फिक्स गरिदिइसक्नुभयो। अब मलाई बिर्सिदेऊ प्लिज।
सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, म त बहुला भए। ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया। धोका दिनु तिम्रो लागि सानो कुरा थियो, त्यही कुराले आज मलाई दिनु पीडा दियो। धोका दिनु तिम्रो लागि सानो कुरा थियो, त्यही कुराले आज मलाई दिनु पीडा दियो। हिजो तिमीसँगै जुनी काट्छु भन्थ्यौ, आज अर्कैसँग मुटु साट्छु भन्छौ। हिजो तिमीसँगै जुनी काट्छु भन्थ्यौ, आज अर्कैसँग मुटु साट्छु भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, म त बहुला भए।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ, ए माया भन्ने गीत रहेको थियो। कार्यक्रममा हामीले बजाइसकेका छौँ साथी, सुन्दै हुनुहुन्छ कार्यक्रम यति बेला रोजाइ तपाईँको प्रस्तुति हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने फटाफटी फोन डायल गर्न सक्नुहुनेछ। तपाईँसँग नै हामी कुराकानी गर्दैछौँ। त्यो बेला कोही साथी आउनुभएको छ, स्वागत गरौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म यता रामेछाप फुलासीबाट समीर छेत्री है।
के भन्नुभयो?
रामेछाप फुलासीबाट समीर छेत्री भनेको।
समीर छेत्री भन्नुभयो।
हजुर हजुर,
कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदमै सुनिरहेको छु फर्स्टदेखि नै भन्नुपर्छ है दिदी हजुर।
फर्स्टदेखि नै सुन्दै हुनुहुन्छ। कस्तो लाग्छ कार्यक्रम सुन्नमा?
कार्यक्रम मलाई एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ भन्नुपर्छ दिदी हजुर। समयले साथ दिएसम्म सुन्ने गर्छु भन्छ है।
समयले साथ दिएसम्म सुन्नुहुन्छ र आजको दिनमा आउनुभएको छ, अहिलेसम्म साथी बनाउनु भएको छ कि नै?
मैले साथी त बनाएको छु भन्नुपर्छ है त।
साथी बनाउनु भएको छ, कतिको साथी मनपर्छ?
मलाई चाहिँ कस्तो खालको साथी मनपर्छ भन्दाखेरि अब सानोलाई माया गर्ने, ठुलोलाई आदर सम्मान गर्ने, अनि साथी बनेपछि बेला बेलामा कल गरिरहने, अनि यताबाट आफूले पनि कल गरिरहने, त्यस्तै खालको साथी मनपर्छ भन्नुपर्छ है त।
हुन्छ ल, साथी बनाउनका लागि भावना रुचि केही भन्नुहुन्छ भने भन्नुहोस्, नभए परिचय सहित सम्पर्क माध्यम छोड्नुहोस् है।
हस् हुन्छ, मेरो भावना रुचि भन्नुपर्दा चाहिँ साथी बनेपछि मसँग कल गर्नु, मिस कल गर्नु, मिस कल गर्दा पनि केही हुन्न मलाई चाहिँ भन्न चाहन्छु, म्यासेज गर्नु केही हुन्न भन्छु। र साथीहरूलाई बोलिसकेपछि एक दुई हप्ता बोल्ने, एक महिना बोल्ने, त्यसपछि नम्बर ब्ल्याक लिस्टतिर राखिदिने, अनि बोल्दा बोल्दै फोन कटाइदिने, त्यस्तो खालको साथीहरू चाहिँ नआउनु होला भन्न चाहन्छु। र मलाई यदि साथी बनाउन चाहनुहुन्छ भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर 9863845136, 9863845136मा कल गर्नुहोला भन्न चाहन्छु। र फेसबुकमा पनि समीर छेत्री सर्च गरेर भेट्न सक्नुहुन्छ भन्दै छुट्टिन्छु। दिदी हजुर नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो समीर छेत्री फुलासीबाट। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला भन्दै अर्कोजना साथीसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ भने फटाफटी फोन डायल गर्न सक्नुहुनेछ। धेरै साथीहरू कार्यक्रम सुनेर पनि बसिराख्नु भएको छ। साथी बनाउने इच्छा चाहनाहरू चाहिँ तपाईँमा हुनसक्छ है। यति बेला कोही साथी। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार अनि गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्नुभयो, कहाँबाट?
म सिन्धुलीको बिटीचरबाट बोल्दैछु, पूजा थापा।
पूजाजी सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नुपर्छ अनि हजुरले सन्चै हुनुहुन्छ नि?
आराम छु म। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
एकदम सुन्दैछु भन्नुपर्छ। अनि हजुरले खाजा खानुभएछ?
बाँकी छ मेरो। अनि तपाईँले खानुभयो?
मेरो पनि बाँकी नै छ भन्नुपर्छ दिदी हजुर।
ओके छ, ल बिस्तारै खानुहोस् है।
हुन्छ, यति आउनु है।
ओके छ, ल कुनै समयमा आउला ल पूजाजी।
हुन्छ।
हुन्छ ल, तपाईँको माझमा हामी गीत त बजाउँछौँ र साथी अहिलेसम्म बनाउनु भएको छ कि नै?
अलिअलि बनाएको छु, यो प्रोग्राममा चाहिँ बनाएको छैन मैले, तिफरी प्रोग्राममा चाहिँ बनाएको छु भन्नुपर्छ दिदी हजुर।
कस्तो साथी आउनु भएको छ?
एकदम असल साथीहरू अलिअलि आउनु भएको छ, अरू चाहिँ अलि के अबुझ हो कि।
अब जस्तो पनि आउनु भएको छ है। त्यस्तै हुन्छ कि कुनै कुनैको ह्याबिट है। के छ, कार्यक्रममा आउनुभएको छ आजको दिनमा साथी बनाउनका लागि चाहिँ तपाईँले सम्पर्क माध्यमहरू छोड्नुभन्दा अगाडि चाहिँ केही तपाईँको कुरा भावना रुचि केही छ भने भन्नुहोस्, नभए परिचय सहित आफ्नो सम्पर्क माध्यम छोड्नुहोस् है।
हजुर। मेरो भावना रुचि भन्नुपर्दा सानोलाई माया गर्ने, ठुलालाई आदर सम्मान गर्ने, जातभातमा चाहिँ भेदभाव नगर्ने होइन, अनि गरिब धनी भनेर भेदभाव नगरिदिनु होला साथीहरू भन्न चाहन्छु। साथी बनाएपछि विषयमा नछोडिदिनु होला साथीहरू भन्न चाहन्छु। र मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9861079586, 9861079586मा कल गर्नुहोला, म्यासेज चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
ओके, छुट्याउँ टेलिफोन सम्पर्कमा सिन्धुलीबाट पूजा थापा, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अब भने यति बेला सुनौ एउटा सुमधुर गीत। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु। रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
पराना पराना पराना। चाहिँदैन मलाई हिराको हारी, लैजाऊ भन्दिन म बादल।
हजुरकै साथ यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। कोष तथा लेखा नियन्त्रण कार्यालय, मन्थली, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। यहाँ अफिस तथा होटल घरायसीलाई चाहिने सम्पूर्ण फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर राजकुमार श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9863820736। लालीगुराँस फर्निचर, रामेछाप बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा गाउँपालिकावासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाई चाडपर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
खाँडादेवी गाउँ कार्यपालिकाको कार्यालय, माकादुम, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष उमेश विक्रम थापा, जुनेली बचत तथा ऋण सहकारी संस्था परिवार, रामेछाप, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भीमेश्वर नगरपालिका, चरीकोट, दोलखा। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 11 पेटासी निवासी जनक विक, हाल मलेसिया। सासू पूर्णमाया विक, श्रीमती निर्मला विक, छोरा उज्जवल विक, छोरीहरू देवकी विक, सिर्जना विक, निरुता विक, निर्जला विक एवं सम्पूर्ण विक परिवार।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
घरेलु तथा साना उद्योग कार्यालय, मन्थली, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ आकर्षक डिजाइनको लेडिज तथा जेन्ट्सको जुत्ता चप्पल पाइनुका साथै रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर काजीराम मगर, सम्पर्क मोबाइल नम्बर 9844388432। Dhiraj shoes and fancy stores, Ramechhap Beech Bazaar, Ramechhap.
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ दुध तथा दुधजन्य परिकारहरू पाइनुको साथै पूजाका लागि आवश्यक पर्ने दर्जी लोङदोर पनि पाइन्छ। प्रोप्राइटर दिपा बराल तामाङ, सम्पर्क नम्बर 9844074025। दोर्जी लुङदोर दर्जी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा लेखिने सुमधुर गीत बजिसकेको छ। गीत पछाडि व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत। अब पनि कार्यक्रमको लगभग अन्तिम क्षणमा आइसकेका छौँ। 2:55 गइसकेका छ। त्यसैले हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेका छ। यति बेलासम्म कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति यानि कि आधुनिक गीतको सङ्घालो सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद व्यक्त गर्छु। आज फोन गर्नुभयो तपाईँलाई पनि धन्यवाद। कतिको फोन लागेन, निराश नहुनुहोला। तपाईँले भोलिको दिनमा फोन प्रयास गर्नुहोला, लाग्नेछ। तपाईँलाई पनि धन्यवाद फोन प्रयास गर्नुभएको लागि। र आजको प्रस्तुति यो रोजाइ तपाईँको प्रस्तुति कस्तो लागिरहेको छ सुन्न तपाईँले सुन्नुभयो होइन? साथसाथै प्रतिक्रिया दिन चाहनुहुन्छ भने 048 40 0026मा फोन गरेर आफ्नो सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझावलाई मनन गर्दै कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्दै गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई धन्यवाद व्यक्त गर्दै अन्त्यमा प्रविष्ट अधिकारीको आवाजमा रहेको गीत रहेको छ तिमी जेसुकै गर बाँच या मर भन्ने गीत रहेको छ। यो गीत बजाउँदै कार्यक्रम यस रोजाइ तपाईँको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। नमस्ते।
मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। हाँसो लुट्यो, खुसी लुट्यो, थिए त्यसमै रोप्यो छुरा। हाँसो लुट्यो, खुसी लुट्यो, लुट्यो सबै कुरा। मनमुटुमा राखेकी थिए त्यसमै रोप्यो छुरा। किन आउँछौ मेरो नजिक, तिमी जाऊ पर पर। किन आउँछौ मेरो नजिक, तिमी जाऊ पर पर। मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। हात दिई साथ दिई दिई आफ्नै ज्यान, के कुरामा कमी गरे केमा दिन ध्यान। यही कुराको पछुतो छ, तिमीलाई माया गरे न त कन्या बस्न सके न त सिउँदो भरे। माया गरे के हो तिमीलाई गर्छु अझै पनि, तर मलाई कुनै मतलब छैन, तिमी बाँच।
अहिले दिउँसोको 3 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।